ओम शान्ति। आज 2081 फागुन 5 गते सोमबार, तदनुसार 17 फरवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबा तिम्रो पाहुना भएर आउनुभएको छ। बाबा तिम्रो पाहुना भएर आउनुभएको छ। त्यसैले तिमीले आदर गर्नुपर्छ। त्यसैले तिमीले आदर गर्नुपर्छ। जसरी प्रेमले बोलायौ, जसरी प्रेमले बोलायौ, त्यसै गरी आदर पनि गर्नु छ। त्यसै गरी आदर पनि गर्नु छ, अनादर गर्नु हुँदैन। शिव बाबा हामीहरूको पाहुना भएर आउनुभएको छ। जसरी हामीले भगवानलाई हैन धेरै प्यारले, सम्मानले, हैन दिलदेखि बोलायौँ, हे भगवान आउनुहोस्, हजुर आउनुभयो भने म हजुरकै बन्नेछु भनेर धेरै पटक हामीले भक्तिको समयमा भगवानलाई बोलायौँ। अब भगवान आउनुभएको छ त अब उहाँलाई आदर गर, सम्मान गर, उहाँको खातिरी गर, उहाँले भनेको मान भन्नुहुन्छ। प्रश्नमा तिमी बच्चाहरूलाई सदा कुन चाहिँ नशा चढिरहनुपर्छ? तिमी बच्चाहरूलाई सदा कुन चाहिँ नशा चढिरहनुपर्छ? यदि नशा चढ्दैन भने के भनिन्छ? यदि नशा चढ्दैन भने के भनिन्छ? के हो त?
उच्चभन्दा उच्च बाबा हाम्रो पाहुना आसामी बनेर आउनुभएको छ दुनियाँमा, त्यसैले सधैँ हाम्रो नसा चढिरहनुपर्छ।
उत्तरमा छ, उच्च भन्दा उच्च आसामी यस पतित दुनियाँमा, उच्च भन्दा उच्च आसामी यस पतित दुनियाँमा हाम्रो पाहुना बनेर आउनुभएको छ। हाम्रो पाहुना बनेर आउनुभएको छ। सदा यो नशा चढिरहनुपर्छ। सदा यो नशा चढिरहनुपर्छ। तर यो नशा नम्बरवार चढ्छ। कति त बाबाको बनेर पनि, कति त बाबाको बनेर पनि संशय बुद्धि बनेर हात छोडेर जान्छन्। संशय बुद्धि बनेर हात छोडेर जान्छन्। त्यसैले भनिन्छ तिनीहरूको तकदिर। हैन, अब कति बाबाको बन्दछन्, फेरि संशय बुद्धि भएर मायाको सङ्गतमा बाबालाई छोडेर जान्छन्। बाबा भन्नुभयो उनीहरूको तकदिर, भेटेर पनि हैन बाबाको साथ रहिरहन सकेन। ओम शान्ति।
ओम शान्ति दुई पटक भन्नुपर्ने हुन्छ। यो त बच्चाहरूले जान्दछौ, एक हुनुहुन्छ बाबा, अर्को हुनुहुन्छ दादा, दुवै सँगसँगै हुनुहुन्छ नि। भगवानको पनि कति महिमा गर्छन्, तर शब्द कति साधारण छ। गड फादर, केवल फादर भनिँदैन, गड फादर भन्दछन्। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च। उहाँको महिमा पनि धेरै छ। भगवानको महिमा अपरम अपार छ हैन। भगवानलाई सबैभन्दा उच्च शक्तिको स्रोत, सर्वशक्तिमान, सबै मनुष्य आत्माहरूको पिता भनेर भनिन्छ। अब भगवानको महिमा यति धेरै छ कि भगवानको महिमा हाम्रो मन बुद्धिले गर्न सुरु गर्यो अनि त्यही मन अल्झिरह्यो भने यसैमा पनि मन शक्तिशाली बन्छ। यसलाई पनि योग भनिन्छ। बाबाको महिमा गर्दै गर्दै आफ्नो मन बुद्धिलाई त्यही एकाग्र गर्नु हैन। उहाँलाई बोलाउँछन् पनि पतित दुनियाँमा, स्वयं आएर बताउनुहुन्छ मलाई पतित दुनियाँमा नै बोलाउँछन्, तर पतित पावन उहाँ कसरी हुनुहुन्छ, कहिले आउनुहुन्छ, यो कसैलाई पनि थाहा छैन। आधा कल्प सतयुग त्रेतामा कसको राज्य थियो, कसरी भयो, कसैलाई पनि यो कुरा थाहा छैन। पतित पावन बाबा आउनु पनि अवश्य हुन्छ। उहाँलाई कसैले पतित पावन भन्दछन्, कसैले लिबरेटर भन्दछन्, स्वर्गमा लैजानुहोस् भनेर पुकार्छन्। सबैभन्दा उच्च हुनुहुन्छ नि हैन। अप्ठ्यारा दिनहरूमा हर कोही मानिसले हे भगवान आउनुहोस्, यो दुःखबाट छुटाएर लैजानुहोस्। अब संसारमा दुःख बढिरहेको छ, अन्याय अत्याचार पापाचार बढिरहेको छ। मानिसहरूले के गर्दैछन् त? हे भगवान आउनुहोस्, यो दुःखबाट हामीलाई छुटाउनुहोस्, यो पतित संसारबाट लैजानुहोस् भनेछन् नि। हैन? सबैभन्दा उच्च हुनुहुन्छ नि, उहाँले पतित दुनियाँमा बोलाउँदछन्, आएर हामीलाई श्रेष्ठ बनाउनुहोस् भनेर। उहाँको पोजिसन कति उच्च छ, हाइएस्ट अथोरिटी हुनुहुन्छ। जब रावण राज्य हुन्छ अनि उहाँलाई बोलाउँछन्। मानिसलाई जति जति दुःख बढ्दै बढ्दै जान्छ, मानिस भित्री मनदेखि जति विचलित हुन्छ त्यति नै उसले भगवानलाई बोलाउँदछ। नत्र यस रावण राज्यबाट कसले छुटाउने? यी सबै कुरा तिमी बच्चाहरूले सुन्दछौ, त्यसैले नशा पनि चढिरहनु पर्छ, तर यति नशा चढ्दैन। शिव बाबाको बच्चालाई, ज्ञान बुझिसकेको आत्मालाई, शिव बाबालाई चिनिसकेको आत्मामा धेरै नशा, धेरै खुसी हुनुपर्छ, तर छैन भन्नुभयो। त्यति नशा त्यति खुसी छ त? बाबाले भन्नुहुन्छ छैन, जति तिमीमा हुनुपर्ने हो त्यति छैन भन्नुभयो। मदिराको नशा सबैलाई चढ्छ, चढ्छ कि नै? मांस, मदिरा, अशुद्ध भोजन, नाच्ने, गाउने, घुम्ने, फिर्नेको नशा हेर्नु त कति धेरै नशा छ हैन। अशुद्ध खानपानको नशा कति धेरै चढ्छ हैन। यो नशा चढ्दैन। यसमा छ धारणाको कुरा, यो भाग्यको कुरा हो। भाग्यवान आत्मालाई भगवान प्राप्त गरेकोमा नशा हुन्छ, खुसी हुन्छ हैन, उसको भित्र हिम्मत हुन्छ। अब भाग्य कम छ भने नशा पनि कम भयो, यो भाग्यको कुरा हैन। बाबा हुनुहुन्छ नै उच्च अधिकारी, तिमीहरूमा पनि कसै कसैमा पुरा निश्चय हुन्छ। हुन त हामी सबैले के भन्छौँ, म भगवानको हो, मैले भगवानलाई चिनिसकेँ भन्छौँ, तर बाबा के भन्नुहुन्छ? भन्न त बाहिरबाट भन्छौ, तर भित्र हृदयदेखिबाट दिलदेखिबाट कसै कसैमा मात्र पुरा निश्चय छ, अरूमा के छ? आधा, थोरै थोरै हैन। कसै कसैमा पुरा निश्चय हुन्छ। यदि सबैलाई निश्चय हुँदो हो भने त संशयमा आएर किन भाग्थे? बाबाप्रति निश्चय थियो, बाबालाई राम्रोसँग चिनेको त्यो आत्माले हुन्थ्यो भने छोडेर किन भाग्थ्यो भन्नुहुन्छ।
बाबालाई बिर्सिन्छन्। बाबाको बनेपछि फेरि बाबाको लागि कोही संशय बुद्धि हुन सक्दैन। तर बाबा हुनुहुन्छ वन्डरफुल। बाबा निराकार, अदृश्य, सबैभन्दा धेरै शक्तिशाली हैन। बाबा धेरै विचित्रको हुनुहुन्छ, वन्डरफुल हुनुहुन्छ। बाबालाई यथार्थमा जान्न नसक्ने आत्मा, उसले भने अनुसार भयो भने चलिरहन्छ, थोरै तिनै परीक्षा आयो भने भागेर जान्छ। गायन पनि छ, आश्चर्यवत बाबालाई जानन्ती, बाबा भनन्ती, ज्ञान सुनन्ती, अहो माया, फेरि पनि संशय बुद्धि बनावन्ती। ओहो, सुरुमा ज्ञान अनौठो मान्दै मान्दै सुन्यो, मैले त ढिलो भयो नि भगवानलाई भेट्न, सबैले यति पहिल्यैबाट भगवानलाई चिने रहेछन् भन्दै भन्दै ज्ञान सुन्छ, अरूलाई ज्ञान पनि सुनाउँदछ। अनि उसका जीवनमा परीक्षाहरू आउन थाल्छन्, बिस्तारै बिस्तारै पछि हट्दै हट्दै छोडेर जान्छ। बाबालाई नै बच्चाहरूको खेल देखेर अनौठो लाग्छ। बाबा सम्झाउनुहुन्छ, यी भक्ति मार्गका शास्त्रहरूमा कुनै सार छैन। बाबा भन्नुहुन्छ मलाई कसैले पनि चिनेका छैनन्। आज कति धेरै विस्तार छ भक्तिको, मानिसहरूको भिड कहाँ छ? भक्तिमा, हैन। अब ज्ञानमा पनि हैन बच्चाहरूको भिड कहाँ हुन्छ? जहाँ बाहिरी चिज हुन्छन्, भागदौड, हैन। ज्ञानसम्म बच्चाहरूको सङ्गठन बलियो छ, तर योगमा जब हामी योगको विषयमा आउँछौँ तब मन कति लाग्छ? विषय त मुख्य विषय त बाबाको याद हो नि। जब योगको विषय आयो हाम्रो अगाडि, धारणाको विषय आयो, तब कति रहन्छ त? त्यही भएर बाबाले भन्नुभयो हैन, मलाई कसैले पनि यथार्थमा चिनेका छैनन्, हैन। अब चिन्ने बच्चाहरूमा पनि नम्बर छ भन्नुहुन्छ। तिमी बच्चाहरूमा पनि मुस्किलले, बुझ्नुभएको छ, मुस्किलले कोही टिक्न सक्छ, बडा मुस्किलले। तिमीले पनि फिल गर्छौ यो याद स्थायी रूपमा टिक्दैन। मैले त बाबालाई छोडेको छैन, म सधैँभरि बाबाको हुँ त हामीले भन्छौँ, तर श्री बाबाले भन्नुभयो हैन, यदि तिम्रो मन र बुद्धि मसँग जुटे छैन भने छोडेको त भयो नि, भएन। दिनभरिमा हामी बाबाको साथमा थोरै समय मात्रै रह्यौँ, दिनभरि साथै छोडिदियौँ, तर बाहिरबाट त हामीले छोडेको भन्दैनौँ नि त। ज्ञान छोड्यौँ, बाबा छोड्यौँ भन्छौँ र भन्दैनौँ। म ज्ञानमा चलिरहेको यति वर्ष भयो, म बाबाको बच्चा हुँ, मैले सबै कुरा बुझेको छु त भन्छौँ नि। तर श्री बाबाले के भन्नुभयो, बुझेको छु पनि भन्छौ, बाबाको हुँ पनि भन्छौ, मलाई पनि सम्झिँदैनौ, छोडेको त भयो नि भन्नुहुन्छ। यो याद स्थायी रूपमा टिक्दैन। हामी आत्मा बिन्दु हौँ, बाबा पनि बिन्दु हुनुहुन्छ, उहाँ हाम्रा पिता हुनुहुन्छ, उहाँको त आफ्नो शरीर छैन। भन्नुहुन्छ मैले यस तनको आधार लिन्छु, मेरो नाम शिव हो। म आत्माको नाम कहिले परिवर्तन हुँदैन। तिम्रो शरीरको नाम परिवर्तन हुन्छ, शरीरको नै नाम रहन जान्छ। विवाह भएपछि नाम परिवर्तन हुन्छ, फेरि त्यो नाम पक्का बनाउँदछन्। अब बाबा भन्नुहुन्छ तिमीले यो पक्का निश्चय गर, हामी आत्मा हौँ। हैन, बाबाले हामीलाई धेरै पटक भन्नुहुन्छ तिमीले यो पक्का गर कि म ज्योति स्वरूप आत्मा हुँ। यो याद भइरहोस् जति बेला पनि, हैन। हर कर्म गर्दा हर समय भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्माको याद भइरहोस्, यो पक्का गर, यो आदत बनाऊ। बाबाले नै परिचय दिनुभएको छ, जब जब अत्याचार र ग्लानि हुन्छ तब म आउँछु। कुनै पनि शब्दलाई पक्रिनु छैन। बाबा स्वयं भन्नुहुन्छ मलाई पत्थरमा छु भनेर कति ग्लानि गर्छन्, त्यो पनि नयाँ कुरा होइन। कल्प कल्प यसरी पतित बनेर ग्लानि गर्छन् अनि मात्रै म आउँछु। कल्प कल्प मेरो यही पाठ छ।
यसमा साटफेर हुन सक्दैन। ड्रामामा निश्चित छ नि। तिमीलाई कतिले भन्दछन् केवल भारतखण्डमा नै आउनुहुन्छ, के भारतखण्ड मात्र स्वर्ग बन्छ? यो त अनादि अविनाशी पाठ भयो नि। बाबा कति उच्च भन्दा उच्च हुनुहुन्छ। पतितहरूलाई पावन बनाउने बाबाले भन्नुहुन्छ, मलाई बोलाउँछन् नै यस पतित दुनियाँमा, म त सदैव पावन छु। मलाई पावन दुनियाँमा बोलाउनु पर्छ नि, तर होइन, पावन दुनियाँमा बोलाउने आवश्यकता नै छैन। सतयुगी संसार पावन दुनियाँमा भगवान आउनुहोस् भनेर बोलाउनेको आवश्यकता नै छैन। पतित दुनियाँमा नै बोलाउँछन्, आएर पावन बनाउनुहोस्। म कति ठुलो पाहुना हुँ, आधा कल्पदेखि मलाई याद गर्दै आएका छौ। यहाँ कोही ठुला मानिसलाई बोलाउँदा एक दुई वर्षमा बोलाउँदछन्, फलाना यस वर्ष नभए अर्को वर्ष आउनेछन्। उहाँलाई त आधा कल्पदेखि याद गर्दै आएका छौ। उहाँको आउने पाठ त फिक्स नै छ, यो कसैलाई पनि थाहा छैन। सबैभन्दा उच्च बाबा हुनुहुन्छ, हैन? सबैभन्दा उच्च हुनुहुन्छ शिव बाबा, शक्तिको स्रोत, हामी आत्माको पिता, हामी सबै आत्मालाई घर फर्काउनेवाला, हैन, सद्गति दाता, सद्गुरु, हैन, परम शिक्षक एक शिव बाबा हुनुहुन्छ। उहाँको महिमा पनि अति धेरै छ। एकातर्फ मनुष्यहरूले त बाबालाई प्रेमले बोलाउँछन्, अर्कोतर्फ महिमामा दाग लगाइदिन्छन्। वास्तवमा उहाँ ठुलो भन्दा ठुलो गेस्ट अफ अनर हुनुहुन्छ, जसको सम्मानलाई दाग लगाइदिएका छन्। भनिदिन्छन् उहाँ पत्थर आदि सबैमा हुनुहुन्छ। हे भगवान आउनुहोस् भनेर बोलायो, अनि भगवानको महिमा गर्दै जाँदा दाग पनि लगायौ, हैन, ढुङ्गा मुढा किरा फट्याङ्ग्रा पशु पंक्षी चोर डाका फटा, हैन, हर जीव जन्तु हर कण कणमा भगवानको वास छ भनेर दाग लगायौ भनेर। त भगवानलाई सबैभित्र हुनुहुन्छ भनिदियौ। म सबैभित्र कहाँ छु र, म त आफ्नै स्थानमा छु नि भन्नुहुन्छ बा। कति उच्च सत्ता हुनुहुन्छ। बोलाउँछन् पनि धेरै प्रेमले, तर छन् एकदम बुद्धु। अब भक्तहरूको भावना हैन धेरै छ, विश्वास पनि छ, धेरै प्रेमले हे भगवान आउनुहोस् भन्दै बोलाउँछन्, तर बुझ्दैनन् भन्नुभयो। बोलाउन नि बोलाइरहे तर बुझेनन्। बाबा यसरी सम्झाउनुहुन्छ, भावनाले बोलाए, श्रद्धाले बोलायौ, विश्वासले पनि बोलायौ, हैन, भगवानको प्रति धेरै विश्वास गर्यौ तर बुझेनौ, अर्थलाई बुझेनौ, रहस्य बुझेनौ, हैन, तर छन् एकदम बुद्धु। म नै आएर आफ्नो परिचय दिन्छु, म तिम्रो पिता हुँ, मलाई गड फादर भन्दछन्। जब सबै रावणको कैदमा हुन पुग्छन् अनि मात्रै बाबालाई आउनुपर्छ, किनकि सबै हुन् भक्त अथवा प्रियतम सीताहरू। बाबा हुनुहुन्छ प्रियतम राम। एउटा सीताको मात्र कुरा होइन, सबै सीताहरूलाई रावणको जेलबाट छुटाउनुहुन्छ। यो हो बेहदको कुरा, हैन। अब रामायणमा त एउटी सीतालाई रावणले हरण गरेर लग्यो भनेर देखाइयो, तर भगवान भन्नुहुन्छ एउटा मात्र सीता होइनन् कि तिमी सबै आत्मा सीता हौ। तिमी सबैलाई पाँच विकारले आफ्नो बन्धनभित्र राखेको छ, हैन, त्यो बन्धनबाट छुटाउन म आउँछु। यो पुरानो पतित दुनियाँ, यो पुरानो हुनु फेरि नयाँ हुनु एकुरेट छ। बाबाले हामीलाई चौतर्फी सम्झाउनुहुन्छ, चारैतिरबाट सम्झाउनुहुन्छ, हैन। नयाँ हुनु पुरानो हुनु पनि एकुरेट छ। नयाँमा पनि थियौ, पुरानोमा पनि छौ, नयाँमा फेरि जानु छ, हैन त? एकतर्फ बाबा भन्नुहुन्छ तिमीले भक्तिमा बोलायौ तर बुझेनौ, हैन, म आएको छु तिमीलाई बुझाउन, हैन, अब हिँड, तयारी गर। जति सम्मानले बोलायौ अब त्यति सम्मानसहित भनेको कुरा मान भन्नुहुन्छ बा, श्रीमत मान। जसरी तिमीले मलाई बोलायौ म आइसकेँ, मलाई चिन, हैन, मैले दिएको श्रीमत अनुसार कर्म गर। अब त्यति नै बाबालाई सम्मान गर्दै गर्दै, उहाँको आज्ञालाई सम्मान गर्दै गर्दै नयाँ दुनियाँमा जानेको तयारी गर।
तर हामीले फेरि त्यसमा के गर्छौँ त? बहाना बनाउँछौँ, होइन त? बाबा यो भयो, बाबा यो भयो भनेछ, बहाना बनाएछ, अनि बाबुको श्रीमत छोडिदिएछ, होइन? यसलाई फेरि बाबाले के भन्नुहुन्छ? तकदिर जति नसा हुनुपर्ने हो त्यति छैन भन्नुहुन्छ। यो शरीर आदि त कुनै चाँडै पुरानो हुन्छ, कुनै धेरै समय चल्छ। यो कुरा ड्रामामा एकुरेट निश्चित छ। अब शरीर लिनु छोड्नु पनि ड्रामामा निश्चित छ। सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग पनि यो चक्र घुमिरहन्छ, यो पनि निश्चित छ, हैन? पुरै 5000 वर्षपछि फेरि मलाई आउनुपर्छ। म नै आएर आफ्नो परिचय दिन्छु र सृष्टि चक्रको रहस्य सम्झाउँछु। बाबाले आएर हामीलाई आफ्नो परिचय दिनुभयो, समय चक्रको रहस्य पनि बुझाउनु भयो। हामीले पुरै बुझ्यौँ त? बाबाले त बुझाउनु भएको छ, आफ्नो परिचय पनि दिनुभएको छ। हामीले बाबालाई जस्ताको तस्तै चिनेछौँ त?
नचिने त।
होइन, चिन्न त चिन्यो, तर कसरी चिन्यो? बाबाले भनेको मान्न त मान्यो, तर कति मान्यो? यहाँ फरक छैन? होइन, बाबालाई हामीले याद त गर्छौँ, तर कति गर्छौँ? फरक छै छैन? गर्न त गर्छौँ सबैले, चिन्न नि चिनेछौँ, भनेको नि मानेछौँ, तर कति कतिमा भन्ने फरक छै छैन? यही हो बाबा भन्नु खोज्नुभयो, कति पर्सेन्ट फरक छै छैन ल भन्नु त, होइन? त्यही भएर चिन्न पनि चिन्यौ, बुझ्न नि बुझ्यौ, तर पुरै गरेका छैनौ भन्नुहुन्छ। कसैलाई पनि न मेरो परिचय थाहा छ, न ब्रह्मा विष्णु शङ्करको, न लक्ष्मी नारायणको, न राम सीताको परिचय छ। ड्रामामा उच्चभन्दा उच्च कलाकार त उहाँ नै हुनुहुन्छ। हो त मनुष्यको नै कुरा, कुनै 8-10 भुजावाला मनुष्य त हुँदैन। विष्णुका 4 भुजा किन देखाउँदछन्? रावणका 10 शिर के हुन्? यो कसैलाई पनि थाहा छैन। अब देवीको पनि 8 हात देखाइयो, विष्णुको 4 हात देखाइयो, रावणको 10 शिर देखाइयो, हैन त? अब ब्रह्माजीको पनि 4 शिर देखाइयो, हैन? चतुर्मुखी ब्रह्मा भनियो, 1000 भुजावाला ब्रह्मा भनियो। अब यसको रहस्य के हो त? बाबाले भन्नुहुन्छ बुझेनन् कसैले। अब गणेशजीलाई हात्तीको टाउको देखाइन्छ, हैन त? सुँडवाला। अब हनुमानलाई पुच्छरवाला देखाइन्छ। कति अलग अलग अलङ्कारहरू छ नि। अब देवीहरूको पनि कोही कालो न कालो भयङ्कर स्वरूप देखाउँछ, हैन? कोही अति सुन्दर स्वरूप देखाउँछ। यसको अर्थ के हो? यो बुझेनन् भन्नुहुन्छ बाबा। आएर नै सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। भन्नुहुन्छ म हुँ महान अतिथि तर गुप्त, यो पनि केवल तिमीले नै जानेका छौ, तर जानेर पनि फेरि भुल्छौ। बाबाको गुनासो के छ? जान्न त तिमीले जानेका छौ, तर जानेर पनि फेरि बिर्सिन्छौ। उहाँको कति रिगार्ड राख्नुपर्छ, उहाँलाई याद गर्नुपर्छ। आत्मा पनि निराकार, परमात्मा पनि निराकार, यसमा फोटोको पनि कुरा छैन। तिमीले त आत्मा निश्चय गरेर बाबालाई याद गर्नु छ, देह अभिमान छोड्नु छ। तिमीले सदैव अविनाशी चिजलाई देख्नुपर्छ, तिमीले विनाशी देहलाई किन हेर्छौ? फेरि बाबा भन्नुभयो, यति धेरै बुझेर पनि तिमीले जहिले पनि निराकार आत्मालाई देख्नुपर्ने थियो, तर शरीरलाई किन हेर्यौ? हैन? देही अभिमानी बन, यसमा नै मेहनत छ। जति यादमा रहन्छौ त्यति कर्मातीत अवस्था बनाएर उच्च पद पाउनेछौ। बाबाले अति सहज योग अर्थात् याद सिकाउनुहुन्छ। योग त अनेक प्रकारका छन्, याद शब्द नै यथार्थ हो। परमात्मा पितालाई याद गर्नमा नै मेहनत छ। अब योग भन्यो भने पनि मानिस झुक्किन्छन्, किनकि योग धेरै खालका छन्। त्यसैले बाबा भन्छ याद भन, भगवानको सम्झना, सम्झना नै सम्बन्ध हो, हैन? जसलाई धेरै सम्झिन्छौँ ऊ हाम्रो सबभन्दा नजिकको सम्बन्धी हो। अब शिव बाबालाई हामीले धेरै सम्झिरह्यौँ सम्झिरह्यौँ भने बाबा सबभन्दा नजिक हुनुहुन्छ।
बाबालाई बिर्सियो, अरूलाई सम्झियो भने बाबा टाढा जानुभयो। त्यसैले याद भन। मुस्किलले कसैले सत्य बताउँदछन्, म यति समय यादमा रहेँ, याद गर्दै गरेनन् भने सुनाउन पनि लाज लाग्छ। लाग्छ कि लाग्दैन? अब धेरै समय बाबालाई याद गर्नेलाई पो खुसी भएर मैले यति याद गर्छु भन्न रमाइलो लाग्छ त भित्रबाट। अब थोरै याद गर्नेलाई के लाग्छ, यति पनि के भन्ने भनेर लाज लाग्छ हैन। लेख्दछन्, सारा दिनमा 1 घन्टा यादमा रहेँ। बाबाले भन्नुहुन्छ, धेरै बच्चाहरूले लेखे, बाबा दिनभरिमा 1 घन्टा हजुरलाई सम्झिएँ हैन। त्यसो भए त लाज लाग्नुपर्छ नि, 1 घन्टा सम्झिनुहुन्छ, 1 घन्टा सम्झिनेलाई नि लाज लाग्नु पर्दैन त भन्नुभयो बाबाले। तपाईँहरूले 1 घन्टा सम्झिनुहुन्छ? पुग्छ 1 घन्टा? त्यति पनि पुग्दैन त, झन् लाज मर्नुभयो। यस्ता बाबा जसलाई दिन रात याद गर्नुपर्छ, तर मैले केवल 1 घन्टा याद गर्छु, यसमा धेरै गुप्त मेहनत छ। यही हो मेहनत। हामीले ज्ञान बुझ्न हामीलाई गाह्रो छैन, बुझिसक्यौँ, तर बुझेकोलाई गर्न गाह्रो छ। बाबासँग मन जोड्न यसमा छ मेहनत। बाबाले बोलाउँछन्, त्यसैले टाढाबाट आउने पाहुना हुनुभयो नि। बाबा भन्नुहुन्छ, म नयाँ दुनियाँको पाहुना बन्दिनँ, आउँछु नै पुरानो दुनियाँमा, आएर नयाँ दुनियाँको स्थापना गर्छु। यो पुरानो दुनियाँ हो, यो पनि कसैले यथार्थमा जानेका छैनन्, नयाँ दुनियाँको अवधि नै जानेका छैनन्। बाबा भन्नुहुन्छ, यो ज्ञान म नै आएर दिन्छु, फेरि ड्रामा अनुसार यो ज्ञान लोप हुन्छ, फेरि कल्पपछि यो पाठ दोहोरिन्छ। मलाई बोलाउँछन्, वर्ष वर्ष शिव जयन्ती मनाउँछन्, जो थिए र अहिले छैनन् उनीहरूको वर्ष वर्ष जयन्ती मनाउँदछन्। शिव बाबाको पनि 12 महिनापछि जयन्ती मनाउँदछन्, तर कहिलेदेखि मनाउँदै आएका हुन् यो कसैलाई पनि थाहा छैन। उनीहरूले त परम्परा भनिदिए हैन, तर बाबा भन्नुहुन्छ परम्परा पनि कहिलेबाट त यो थाहा छैन। केवल भनिदिन्छन् लाखौँ वर्ष भयो, लाखौँ वर्ष पहिलादेखि हैन, हाम्रा पूर्वजहरूले यसै गरे, हाम्रा पुर्खाहरूले यस्तै गरे, हामीले पनि यस्तै गर्ने हो, यो हाम्रो संस्कृति हो, हाम्रो धर्म हो, यो परम्पराबाट चल्दै आएको हो भनिदिए, बस काम खतम। शिव लाखौँ वर्ष भनिदिन्छन्, समय अवधिलाई जान्दैनन्। कलियुगको अवधि नै लाखौँ वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ यो हो 5000 वर्षको कुरा। शिव बाबा भन्नुहुन्छ जम्मा 5000 वर्षको भित्रमा 4 युग पुरा हुन्छ, फेरि रिपिट हुन्छ। अब यो जो कलियुग पुरा हुँदैछ, अब यो संसार सकिने होइन, संसार नयाँ बन्ने हो, पुरानो हट्ने हो, नयाँ सुरु हुने हो, सकिने होइन। यति मात्र हो कि कलियुग पुरा हुने समयमा हामी आत्मा घर फर्किने हो। घर त फेरि आफ्नै हो नि, पहिला पनि त हामी त्यो घरमा थियौँ, फेरि पनि जान्छौँ। यो चक्र घुम्ने हो भन्नुहुन्छ बाबा हैन। अब शास्त्रमा के लेखिदियो, सृष्टिको आयु लाखौँ वर्ष, लाखौँ वर्ष पुरा भएपछि सबै सकियो भनेर लेखिदियो। त्यही भएर उनीहरूलाई बुझ्न गाह्रो भयो, सकिँदैन, कहिले पनि सकिँदैन, फेरिन्छ मात्रै। कलियुग जान्छ, सतयुग आउँछ। कलियुग जानु र सतयुग आउनुमा मानिस आत्माहरूको शरीर छुट्छ, आत्मा घर गएर बस्छ। यो त चक्र हो नि भन्नुहुन्छ बाबा। वास्तवमा यी देवताहरूको नै यहाँ राज्य थियो नि। त्यसैले बाबा भन्नुहुन्छ म तिम्रो विशेष पाहुना हुँ, मलाई आधा कल्पदेखि नै निमन्त्रण दिँदै आएका हौ। जब धेरै दुखी हुन्छन् तब भन्दछन्, हे पतित पावन आउनुहोस्, म आएको पनि छु पतित दुनियाँमा। रथ त मलाई चाहिन्छ नि, आत्मा हो अकाल मूर्त, उहाँको यो तख्त हो। बाबा पनि अकाल मूर्त हुनुहुन्छ, यस तख्तमा आएर विराजमान हुनुहुन्छ। यो कुरा धेरै रमणीक छ, अरू कसैले सुने भने चकित हुन्छन् हैन। नयाँ कोही व्यक्तिले सुन्यो भने उसलाई विश्वास गर्न गाह्रो हुन्छ, के सुनाउँदैछन्, के सुन्दैछन्, यस्तो पनि हुन्छ र भन्दछ। किनकि सबैले सुनेका के छन्, शास्त्रमा जे लेखिएको छ त्यही हैन। यो त नयाँ लाग्छ सबैलाई।
अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मेरो मतमा चल, मैले भनेको मान, मेरो मतमा चल, मैले तिमीलाई सत्य ज्ञान दिइरहेको छु, म आफै आएको छु, मलाई चिन भन्नुहुन्छ बाबा। अब शिव बाबालाई चिन्नको लागि त दिव्य नेत्र खुल्नुपर्छ। भगवानलाई यो बाहिरको आँखाले देख्दैन हैन। शिव बाबालाई चिन्नलाई आत्मा अनुभव हुनुपर्छ। अब आत्मा अनुभव गर्नमा मेहनत गर्नुपर्छ, निरन्तर भइरहोस्। सम्झ, शिव बाबाले मत दिनुहुन्छ, शिव बाबाले मुरली चलाउनुहुन्छ। यिनले भन्दछन् मैले पनि उहाँको मुरली सुनेर सुनाउँछु, सुनाउने त उहाँले हो नि। यी नम्बर 1 पूज्य नै फेरि नम्बर 1 पुजारी बने। शिव बाबाले ब्रह्मा बाबालाई भन्नुहुन्छ यिनी नम्बर 1 पूज्य थिए, फेरि नम्बर 1 पुजारी बने। अहिले यिनी पुरुषार्थी हुन्। बच्चाहरूले सदैव सम्झिनुपर्छ, हामीलाई शिव बाबाको श्रीमत मिलेको छ। यदि कुनै उल्टो कुरा भयो भने त्यो सुल्टो बनाइदिनुहुन्छ। अब हामीले शिव बाबाको श्रीमत अनुसार चल्दा यदि कुनै कार्य बिग्रियो भने बाबा यहाँसम्म भन्नुहुन्छ कि श्रीमतलाई एकुरेट पालन गर, तिमीलाई कुनै अप्ठ्यारो भयो भने म त्यसको जिम्मेवार छु। बुझ्नुभयो? तर श्रीमत पालन गर्दा मनमा हैन अविश्वास हुन हुँदैन। गर्न त गरेछु, हुने हो कि नहुने हो भन्न भएन हैन। शिव बाबाको श्रीमतलाई पालन गर्दा जबरजस्ती हैन हुनु भएन, इच्छाले खुसीले बाबाले भन्नुभएको भनेर हैन। अब गर्नै पर्यो भनेर गऱ्यो भने त्यसमा बल मिल्छ त? मिल्छ? अब हामीलाई बाबाले मुरली सुन्न हरेक दिन हैन आऊ भन्नुहुन्छ, आऊ जानै पर्यो भनेर जबरजस्ती आउनेले बुझेको हुन्छ? खुसीले आयो भने पो यहाँबाट नि खुसी भएर जान्छ त। अब अमृत बेला उठ्नको लागि जबरजस्ती उठ्नै पर्यो भनेर उठ्यो भने योग लाग्छ त? लाग्छ? खुसी भएर उठ्यो, बाबालाई बाबा म भोलि हेर्न टाइममा उठ्छु, हजुरलाई धेरै याद गर्छु, शक्ति लिन्छु भनेर निदायो अनि समयमा उठ्यो, त्यसरी नै याद गर्यो भने पो उसमा बल भरियो त। त्यो हर श्रीमत एकदम खुसी भएर पुरा विश्वासले इमान्दारीले पालन गर। त्यसरी गर्दा कुनै पनि कुरा उल्टो जस्तो देखियो भने पनि त्यसको जिम्मेवार को छु? म छु भन्नुहुन्छ भगवान। त्यसमा पनि पुरा जिम्मेवारी शिव बाबाले कसको लिनुहुन्छ? ब्रह्मा बाबाको। यदि ब्रह्माले कुनै सल्लाह दिए तिमीले जस्ताको तस्तै मान, यदि त्यो उल्टो हुन पुग्यो भने म सुल्ट्याइदिन्छु। पुरा जिम्मेवारी पुरा विश्वास हैन ब्रह्मा बाबा र शिव बाबाले गर्नुहुन्थ्यो। यदि कुनै उल्टो कुरा भयो भने त्यो सुल्टो बनाइदिन्छु। यो अटुट निश्चय भएमा उत्तरदायी शिव बाबा हुनुहुन्छ। बस बाबाले भनेको मान। अब हामीले आफ्नो बुद्धि मिसाउँछौँ नि, हाम्रो बुद्धि त धमिलो छ, छ कि छैन? आफ्नो बुद्धि मिसाएपछि बाबुको श्रीमतमा आफ्नो बुद्धि मिसाइदियौँ, त्यसले गर्दा श्रीमत पनि धमिलो भयो। अब धमिलो मान्यो भने त रिजल्ट पनि त धमिलै भयो नि। त्यो जस्ताको तस्तै एकदम अटुट निश्चयको साथ श्रीमतलाई पालन गर, तिमीलाई केही पनि अप्ठ्यारो हुँदैन भन्नुहुन्छ। यो ड्रामामा निश्चित छ, विघ्न त पर्नु नै छ, तिमीलाई विघ्न पर्छ, तर बाबुको श्रीमत नछोड। धेरै कडा कडा विघ्न पर्छन्, आफ्ना बच्चाहरूको पनि विघ्न पर्छ। त्यसैले सदा सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ तब याद रहन्छ। कति बच्चाहरूले सम्झिन्छन् ब्रह्मा बाबाले यो मत दिनुहुन्छ, तर होइन। जब ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो, शिव बाबा ब्रह्मा बाबाकै तनको द्वारा सम्झाउनुहुन्थ्यो। कति बच्चाहरूलाई लाग्दथ्यो यो ब्रह्मा बाबाले भन्नुभएको हो, तर शिव बाबा भन्नुहुन्छ नै, ब्रह्माले भनेको भने पनि मान, मैले भनेको भन्ने सम्झिन्छौ भने पनि मान। आफ्नो रथको लागि शिव बाबामा त्यति धेरै विश्वास। जति ब्रह्मा बाबाले शिव बाबालाई विश्वास गर्नुभयो, त्यति शिव बाबाले पनि ब्रह्मा बाबालाई विश्वास। बुझ्नुभयो त? अब हाम्रोमा नि त्यही हो, हामीले जति पर्सेन्टमा शिव बाबालाई विश्वास गर्छौँ त्यति पर्सेन्टमा शिव बाबाले नि हामीलाई विश्वास गर्नुहुन्छ। त्यही भएर पहिला चेक गर्नु पर्यो आफ्नै विश्वासलाई, मैले बाबाको आज्ञालाई कसरी मान्दछु भनेर। शिव बाबा नै उत्तरदायी हुनुहुन्छ, तर देह अभिमान छ भने घरिघरि यिनलाई नै देख्दछन्। शिव बाबा कति ठुलो पाहुना हुनुहुन्छ, तापनि रेलवे आदि काले कहाँ जानेका छन् र निराकारलाई कसरी चिन्ने वा जान्ने? अब शिव बाबा देखिनुहुन्न बाहिरबाट, मानिसहरूले कसरी चिन्ने त? हैन, उहाँ त बिमारी हुन सक्नुहुन्न, त्यसैले बिमारी आदि यिनी हुन्छन् हैन। अब ब्रह्म बाबालाई बिचबिचमा खोकी लाग्दथ्यो हैन, यिनको शरीरलाई डिस्टर्ब भएको शिव बाबा बिमारी हुनुभएको होइन हैन। ब्रह्मा बाबाको शरीर बिमार हुन सक्छ, तर शिव बाबा कहिले पनि बिमार हुनुहुन्न। उनीहरूले यो के जान्ने, यिनमा को हुनुहुन्छ? तिमी बच्चाहरूले पनि नम्बरवार चिनेका छौ। उहाँ सबै आत्माहरूका पिता र यिनी फेरि प्रजापिता मनुष्यहरूका पिता। त्यसैले दुवै कति ठुला पाहुना हुनुभयो। बाबा भन्नुहुन्छ जे पनि हुन्छ ड्रामामा निश्चित छ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। ड्रामामा छैन भने केही पनि गर्न सक्दिनँ। माया पनि धेरै कडा छ। राम र रावण दुवैको पाठ छ। रावण ड्रामामा रावण चैतन्य भएको भए भन्ने थियो, म पनि ड्रामा अनुसार आउँछु। अब रावण चैतन्य छ त? छैन, रावण अदृश्य छ हैन। भगवान चैतन्य हुनुहुन्छ, त्यसैले उहाँ आएर बोल्नुहुन्छ, तर रावण त्यसरी बोल्नेवाला छैन। रावण भनेको अँध्यारो हो, अँध्यारोको स्रोत हुँदैन हैन। शिव बाबा भनेको सूर्य हो, ज्ञान सूर्य। तर रावण भनेको उज्यालो नहुनु, अँध्यारो भने जस्तै हैन। हामी आत्माको शक्ति घट्नु नै अन्धकार हो। त्यही भएर रावण चैतन्य छैन भन्नुहुन्छ बाबा। यो दुःख र सुखको खेल हो। सुख हुन्छ नयाँ दुनियाँमा, दुःख हुन्छ पुरानो दुनियाँमा। नयाँ दुनियाँमा थोरै मनुष्य, पुरानो दुनियाँमा कति धेरै मनुष्य छन्। पतित पावन बाबालाई नै बोलाउँदछन्, आएर पावन दुनियाँ बनाउनुहोस्, किनकि पावन दुनियाँमा धेरै सुख थियो। त्यसैले नै कल्प कल्प पुकार्छन्। बाबाले सबैलाई सुख दिएर जानुहुन्छ। अहिले फेरि पार्ट रिपिट हुन्छ। दुनियाँ कहिले पनि समाप्त हुँदैन। कलियुग पुरा हुन्छ, सतयुग सुरु हुन्छ। एक दिन पनि खाली हुँदैन, न धरती खाली पनि हुँदैन, परमधाम खाली पनि हुँदैन। बुझ्नुभयो त? अब परमधामबाट लास्ट आत्मा धरतीमा आउँछ, फर्स्ट आत्मा परमधाम फर्किन्छ। फर्स्ट आत्माको ब्रह्मा बाबा हुनुहुन्छ हैन, श्रीकृष्णको आत्मा। फर्स्ट आत्मा जाने र लास्ट आत्मा आउने सँगै, न परमधाम खाली न धरती खाली। परमधाममा धेरै आत्मा हुँदा धरतीमा थोरै, धरतीमा धेरै हुँदा परमधाममा थोरै। कि हामी माथि हुन्छौँ कि हामी यो संसारमा हुन्छौँ। अब यो संसारमा रहँदा कहिले कुन शरीरमा हुन्छौँ, कहिले कुन शरीरमा हुन्छौँ। यो खेल हो, यो चक्र हो, कहिले पनि सकिँदैन। बस युग परिवर्तन हुन्छ। बाबा यसरी सम्झाउनु भयो। समाप्त हुन असम्भव छ। समुद्र पनि दुनियाँमा छ नि, यो तेस्रो तल्ला हो। भन्दछन् जलमग्न पानी पानी हुन्छ, फेरि पनि पृथ्वी तल त हो नि। त पानीको माथि जमिन छ, जमिनको माथि पानी छ। अब समुद्रको सबभन्दा तल्लो गहिराइमा जमिन छैन त? छ। अब जमिन मुनि खन्दै गयो भने पानी छैन त? छ। यो जमिन र पानीको सन्तुलन हो यो धरती। त्यसैले बाबाले भन्नुभयो पानीले डुबायो नि धरती त जस्ताको तस्तै त छ नि, पिँधमा भयो नि जमिन त छ नि, धरती त छ नि भन्नुहुन्छ। शास्त्रमा त के लेखिदियो, जलमग्न भयो सबै डुब्यो भनेर लेखेको छ नि त। पानी पनि त हुन्छ नि, पृथ्वी तला विनाश हुन सक्दैन। जल पनि यस तलामा हुन्छ। दोस्रो र पहिलो तला सूक्ष्म वतन र मूल वतनमा त जल हुँदैन। यो बेहद सृष्टिको तीन तला हो।
जसलाई तिमी बच्चाहरू बाहेक अरू कसैले पनि जानेका छैनन्। यो खुसीको कुरा सबैलाई खुसीले सुनाउनु पर्छ। जो पुरा पास हुन्छन् उनीहरूको नै अतीन्द्रिय सुखको गायन गरिएको छ। जो रात दिन सेवामा तत्पर छन्, सेवा मात्रै गरिरहन्छन्, उनीहरूलाई धेरै खुसी हुन्छ। कुनै बेला यस्तो दिन पनि आउँछ जसमा मनुष्यहरू रातमा पनि जाग्छन्, तर आत्मा थाक्छ, त्यसैले सुत्नुपर्ने हुन्छ। आत्मा सुत्यो भने शरीर पनि सुत्छ, आत्मा सुतेन भने शरीर पनि सुत्दैन। कतिलाई निन्द्रा लाग्दैन नि, मनमा कुरा खेलिरह्यो, चिन्ता लागिरह्यो भने रातमा निद लाग्दैन नि। अब मनले हैन आराम लियो, आत्माले विश्राम गर्न खोज्यो भने शरीर पनि के भयो त? विश्राम भयो, निदायो हैन। थाक्छ आत्मा, थाक्नेको हो आत्मा। आज म थाकेको छु कसले भन्यो? आत्माले। आत्मा नभएको शरीरले म थाकेको छु भन्छ। मलाई सुत्ने बेला अप्ठ्यारो भयो सिरानी हालिदेऊ भन्छ त्यो शरीर, आत्मा नभएको शरीरले भन्छ त हैन। हामीले लगेर चितामा राख्दाखेरि यस्तो दाउरामाथि राख्दा मलाई अप्ठ्यारो भयो भन्छ, जलाउने बेला मलाई पोल्यो भन्छ। सबै भन्नेको हो त आत्मा। आत्मा नै छैन, अब त्यसले केही नै बोल्दैन। त्यसैले निन्द्रा लाग्यो, भोक लाग्यो, थकाइ लाग्यो भनेर यो सबै अनुभव गर्ने आत्माले हो। तिमी बच्चाहरू आत्मा अभिमानी भएर रहनु छ, यसमा नै मेहनत छ। बाबुलाई याद गरेनन्, देही अभिमानी रहँदैनन् भने देहका सम्बन्धी आदि याद आउँछ। अब आत्मा अभिमानी बनेनौ, देही अभिमानी बनेनौ, शिव बाबालाई याद गरेनौ भने कसको सम्झना आउँछ? शरीरका नातेदारको। अनि उनीहरूको पछि पछि जान्छौ अनि यता छुट्यो। कसको पछि लाग्यौ? दिनभरि गफ कोसँग गर्यौ? कोसँग? शरीरका नातेदारसँग। मनदेखि आधार कसलाई लियौ? त्यो सम्बन्धीहरूलाई। यो भएन नि त म कसरी बाँचुला भनेर कसलाई भन्यौ? ती नातेदारलाई। शिव बाबालाई त भनेनौ हैन। याद शरीरको सम्बन्धीको, आधार शरीरको सम्बन्धीको, कुराकानी शरीरकै सम्बन्धीसँग हैन। सबै कुरा उनीहरूसँगै भएपछि बाबासँग शक्ति लिन सकिन्छ त? त्यही भएर बाबा भन्छ आत्मा सम्झ आफूलाई, आधार लिय शिव बाबाको, कुरा गर शिव बाबासँग, याद गर शिव बाबासँग, बल्ल शक्ति लिन सक्छ। तिमी बच्चाहरू आत्मा अभिमानी भएर रहनु छ, यसमा नै मेहनत छ हैन। बाबा भन्नुहुन्छ तिमी नाङ्गै आएका थियौ, फेरि नाङ्गै जानु छ। यो देहको सम्बन्ध आदि भुल। यस शरीरमा रहेर मलाई याद गर्यौ भने सतो प्रधान बन्छौ। बाबा कति ठुलो अधिकारी हुनुहुन्छ। बाबालाई बच्चाहरू बाहेक अरू कसैले चिनेका छैनन्। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ, सबै साधारण छन्। पतित पावन बाबा आउनु भएको छ, यो जाने भने थाहा छैन कति भिड लाग्ने थियो। ठुला बडा मानिसहरू आए भने कति भिड हुन्छ। त्यसैले ड्रामामा यिनको पार्ट नै गुप्त रहन्छ। पछि गएर बिस्तारै बिस्तारै प्रभाव निस्किन्छ र विनाश हुन्छ। सबै कहाँ मिल्न सक्छन् र? सबै आत्माहरू भगवानसँग शरीरमा हुँदै मिल्न सक्दैनन् हैन। अब हामीलाई भाग्य मिलेको हेर्नु त कस्तो, शरीरमा छौँ, जिउँदै छौँ, परमधाममा रहने भगवानसँग मिल्नेको तरिका मिलेको छ। भाग्य होइन हो कि होइन? हामीले भगवानलाई खोजेर पुरा भयो। अब भगवानले हामीलाई खोजी खोजी आफ्नो बनाउनु भएको छ, दिनदिनै सम्झाउनुहुन्छ हैन। हामीले बिर्सिन्छौँ, बाबा के गर्नुहुन्छ? दिनदिनै सम्झाउनुहुन्छ। भाग्य होइन? हैन। अब सबैजनाले कहाँ बुझेका छन् त हैन? सबै कहाँ मिल्न सक्छन् र याद गर्छन् नि। त्यसैले उनीहरूलाई बाबाको परिचय मिल्छ, बाँकी आउन सक्दैनन्। जस्तै बाँधेली बच्चीहरू मिल्न पाउँदैनन्, कति अत्याचार सहन गर्छन्, विकारलाई छोड्न सक्दैनन्। भन्दछन् सृष्टि कसरी चल्छ? अरे सृष्टिको बोझ बाबामाथि छ कि तिमीमाथि? हैन। अब संसारको अब विकार छोड्दैनन्, विकार छोड भन्दा कसरी संसार चल्छ भन्छन् हैन।
अब संसार चलाउने जिम्मेवारी तिम्रो हो कि भगवानको भन्नुहुन्छ बाबाले। बाबालाई चिने भने फेरि यस्तो प्रश्न सोध्ने छैनन्। भन पहिला बाबालाई त चिन्नुहोस्, फेरि सबै कुरा बुझ्नुहुन्छ। सम्झाउने पनि युक्ति चाहिन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सदैव हाइएस्ट अथोरिटी बाबाको यादमा रहनु छ। सधैँभरि सर्वशक्तिमान शिव बाबाको यादमा बस। सदैव हाइएस्ट अथोरिटी बाबाको यादमा रहनु छ। विनाशी देहलाई नहेरेर, विनाशी देहलाई नहेरेर देही अभिमानी बन्ने मेहनत गर्नु छ। देही अभिमानी बन्ने मेहनत गर्नु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। आत्मा अभिमानी बन्ने अभ्यास गर। भित्र भित्र एक्लै एक्लै आफूले आफैलाई ध्यान दिई मेरो मन कता गयो, मैले आत्मा सम्झिनु छ हैन। घरि घरि निधारमा ज्योति स्वरूप आत्मा सम्झ, यो बानी बसाल। यही आदतले हामीलाई भगवानसँग भेटाउँछ। आत्मा अनुभव नगरिकन सिधै शिव बाबा भन्यो भने मन अडिँदैन, मन भाग्छ। आत्मामा मन अड्याएर अनि त्यो आत्मामा अडिएको मनलाई नछोडिकन शिव बाबा भए ठाउँमा माथि परमधाममा सम्झियो भने बल्ल मनले मान्दछ, नत्र मन मान्दैन। पहिला त्यसलाई अड्याउनुपर्छ। त्यही भएर शिव बाबाले के भन्नुभयो, आत्मा अभिमानी बन्ने मेहनत गर, यादको सच्चा सच्चा चाट राख। दोस्रो पोइन्टमा दिन रात सेवामा तत्पर रहेर, दिन रात सेवामा तत्पर रहेर अपार खुसीमा रहनु छ। अपार खुसीमा रहनु छ। खुसीसँगै तिनै लोकको रहस्य, खुसीसँगै तिनै लोकको रहस्य सबैलाई सम्झाउनु छ, सबैलाई सम्झाउनु छ। शिव बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा अटुट निश्चय राखेर चल्नु छ। शिव बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा अटुट निश्चय राखेर चल्नु छ। बाबाले भनेको मान्यो भने त घर बिग्रिन्छ, एक्लो भइन्छ, कोही पनि हुँदैनन् समाजमा भन्न थाल्यो भने त त्यो चल्न सक्छ त? बाबाले भनेको मान्दा त सबैले मजाक गर्छन् हैन, कसैले नि बोलाउँदैनन् रे, कसैले नि सोधपुछ गर्दैनन् रे, कोही पनि आउँदैनन् रे, म त एक्लै हुन्छु, घरमा पनि एक्लै हुन्छु, इष्टमित्रमा पनि एक्लै हुन्छु भनेर मान्छेसँग डराएर बाबाले भनेको नमान्ने बच्चाहरू पास हुन्छन्? हुँदैन। शिवबाबाले के भन्नुभयो, सुरुवातमा हिम्मतले काम चलाऊ, युक्तिले काम चलाऊ। बाबाले भनेको हर श्रीमतलाई पालन गर, त्यति बेला तिमीलाई अप्ठ्यारो पर्छ तर म साथी छु। अप्ठ्यारो तिमीलाई अवश्य पर्छ है, नडराऊ, तर म साथमा छु, किनकि मैले भनेको मानेका हो नि त, होइन र? यदि भगवानले भनेको मान्दा हामीलाई अप्ठ्यारो भयो भने त्यसको जिम्मेवार को? भगवान आफै। त्यही भएर तिमी नडराइकन श्रीमत पालन गर। अब श्रीमतमा पनि खास कुन छ त? पवित्रताको विषय छ, शुद्ध खानपानको विषय छ। यसैमा त होइन नि सबै ठाउँबाट एक्लै हुन्छु भन्ने कुरा होइन र? होइन। तर नडराइकन एकदम ढुक्क भएर हैन, तिमी श्रीमत पालन गर, म तिम्रो साथमा छु, कुनै काम बिग्रिन लाग्यो भने म ठिक गरिदिन्छु भन्नुहुन्छ शिव बाबा। तर मानिससँग डराउनु भएन, मानिसका कुरा सुनेर आत्तिन भएन।
कुनै पनि विघ्न आयो भने डराउनु छैन, कुनै पनि विघ्न आयो भने डराउनु छैन। उत्तरदायी श्री बाबा हुनुहुन्छ। अब तिमी पवित्र बस्ने हो भने घर छोडेर जाऊ भन्यो भने नडराउनु के, हस् भन्नुहोस्। बाबाले के गर्नुहुँदो रहेछ हेर्नु न। तर डराउँछ अनि त्यही विकारमा फस्छ अनि जहिले नि जस्ता तस्तै, कहिले उँगो लाग्ला भन्नु छैन, होइन त? खास समस्या त्यहाँ छ नि, होइन? कहिले अगाडि बढ्ला भन्नु नै छैन, किनकि सधैँ त्यो अशुद्धिमा छ। त्यही भएर बाबा भन्नुहुन्छ नडराउन, म छु तिम्रो साथी। अब श्रीमतै पालन गरेनौ भने त फेरि मसँग कसरी भेटिन्छौ त भन्नुहुन्छ। उत्तरदायी श्री बाबा हुनुहुन्छ, त्यसैले संशयमा आउनु छैन। आजको वरदान, श्रेष्ठ बेलाको आधारमा, श्रेष्ठ बेलाको आधारमा सर्वप्राप्तिहरूको अधिकारको अनुभव गर्ने, सर्वप्राप्तिहरूको अधिकारको अनुभव गर्ने पद्मापदम भाग्यशाली भव, पद्मापदम भाग्यशाली भव। विस्तारमा छ, श्रेष्ठ बेलामा जन्म लिने भाग्यशाली बच्चाहरू हुन्। तिनीहरू कल्प पहिलाको टचिङको आधारमा जन्मदैमा आफ्नोपनको अनुभव गर्छन्। तिनीहरू जन्मदै सर्व प्रपर्टीका अधिकारी हुन्छन्। जस्तै बिउमा सारा वृक्षको सार समाहित हुन्छ, त्यस्तै नम्बर 1 जन्म बेला भएका आत्माहरू सर्वस्वरूपको प्राप्तिको खजाना आउने बित्तिकै अनुभवी बन्दछन्। तिनीहरूले कहिले यस्तो भन्दैनन्, सुखको अनुभव हुन्छ शान्तिको हुँदैन, शान्तिको हुन्छ सुख र शक्तिको हुँदैन। तिनीहरू सर्व अनुभवहरूले सम्पन्न हुन्छन्। हैन, जो श्रेष्ठ बेला समयमा जन्म लिए ती भाग्यवान आत्मा। जस्तो हाम्रो शरीरको जन्ममा पनि ज्योतिषशास्त्र अनुसार कुन समयमा जन्मिएको भनेर जन्मिएको त्यो समयको आधारमा उसको जन्मपत्री बन्दछ नि, बन्दछ कि नै? अब ठिक त्यसरी नै हाम्रो आत्माले पनि कुन समयमा कसरी नयाँ जन्म लियो, हामीलाई अलौकिक ज्ञान मिल्यो। जसले एकदम राम्रो समयमा जन्म लियो हैन, ती आत्माहरू जन्मदै अनुभवी हुन्छन्। उनीहरूलाई हर गुण हर शक्तिको अनुभव हुन्छ। यो पनि अनौठो कुरा छ। उनीहरूलाई कहिले कुन हुने कहिले कुन नहुने हुँदैन, सबै अनुभवहरूले उनीहरू सम्पन्न हुन्छन्। ती भाग्यवान आत्माहरू हुन्। स्लोगन, आफ्नो प्रसन्नताको छायाद्वारा, आफ्नो प्रसन्नताको छायाद्वारा शीतलताको अनुभव गराउने, शीतलताको अनुभव गराउनको लागि निर्मल र निर्माण बन, निर्मल र निर्माण बन। मुख्य सारमा थियो, मिठे बच्चे बाबा तिम्रो पाहुना भएर आउनुभएको छ, छ कि छैन? अब पाहुनालाई खातिरी गर्नु परेन त, हैन? बाबा तिम्रो पाहुना भएर आउनुभएको छ, त्यसैले तिमीले आदर गर्नुपर्छ। जसरी प्रेमले बोलायौ त्यसै गरी आदर पनि गर्नु छ, अनादर गर्नु हुँदैन। अब बाबा बसिन्जेल, बाबा सधैँको लागि त आउनुभएको होइन संसारमा, तर बाबाको कार्य जहिलेसम्म चल्छ तहिलेसम्म हामीले बाबालाई धेरै सम्मान गर्नु छ, आदर गर्नु छ, बाबाको श्रीमतमा चल्नु छ। आजको अव्यक्त इसारामा छ, सबै सम्बन्ध सबै रस एकबाट लिनेवाला नै एकान्त प्रिय हुन सक्छ। जब एकद्वारा सबै रस प्राप्त हुन सक्छन् भने अनेकतिर जाने आवश्यकता नै के छ र? केवल एक शब्द मात्रै याद राख्यौ भने त्यसमा सारा ज्ञान आउँछ, स्मृति पनि आउँछ, सम्बन्ध पनि आउँछ, स्थिति पनि आउँछ र साथसाथै जुन प्राप्ति हुन्छ त्यो पनि त्यो एक शब्दबाट स्पष्ट हुन्छ।
एकको याद स्थिति एक रस र ज्ञान पनि सारा एकको यादको नै मिल्दछ। जति पनि प्राप्ति हुन्छ त्यो पनि एक रस रहन्छ। हामी एकमा जोडियौँ, एक बाबामा आधार लियौँ भने एकबाट सबै कुरा मिल्दछ हैन। सुरुवातमा मन डराउँछ हैन, बाबालाई मात्रै आफ्नो मानेर कसरी हुन्छ र भनेर डराउँछ। तर जब मन बुद्धि बाबासँग जुट्न सुरु भयो नि, तब ऊ शक्तिशाली हुँदै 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 गएर सर्व सम्बन्धको अनुभव पनि एक परमात्माबाटै गर्छ, एक रस अवस्था पनि बाबाको यादबाटै गर्छ र एकको यादमा नै सबै शक्तिहरूको अनुभव पनि आत्माले गर्न सुरु गर्छ। यो एक भन्ने शब्द सम्झ। अच्छा, ओम शान्ति।